नमस्कार, कल्पना नेप्लिज किचनमा हजुरहरूलाई स्वागत छ। म आज हजुरहरूको सामु फेरि पनि अर्को नयाँ रेसिपी लिएर आएकी छु। आशा छ यो पनि हजुरहरूले अवश्य मन पराइदिनुहुन्छ होला।
आज मैले हजुरहरूको सामु भेजिटेबल मोमो बनाएर देखाउँछु। त्यसको लागि मैले पहिला मोमोको चटनी बनाउँछु। 7-8 वटा सुकेको खुर्सानी र तिल प्यानमा हालेर भुट्नुपर्छ। यो एकैछिन भुटिसकेपछि यो तिल पड्किन थाल्छ। यसलाई अलिअलि ब्राउन हुँदासम्म भुट्नुहोला। हेर्नुहोस् त, अब यतिको भइसकेपछि यसलाई मैले साइडमा राखिदिन्छु र अनि प्यानमा तेल तातो बनाएर त्यसमा जिरा र लसुन फुराउँछु। हजुरले प्याज पनि यति बेलै हाल्न सक्नुहुन्छ यदि इच्छा लाग्छ भने, तर मैले चाहिँ हालेकी छैन। अब मैले यो काटेर राखेको टमाटरलाई पनि त्यसैमा हालिदिन्छु। र एक चम्चा नुन पनि हालिदिन्छु यसमा मैले। टमाटर गल्दासम्म पकाउनु होला। र यतिको भएपछि यसलाई मैले साइडमा सेलाउनको लागि राखिदिन्छु र ग्राइन्डरमा तिल र खुर्सानीलाई राखेर एकछिन पिनिदिनु। यो ग्राइन्ड भइसकेपछि यसमा हरियो धनियाँ र टिमुरको धुलो 1 टिस्पुन हाली अघि पकाएर राखेको सेलाएको टमाटरलाई पनि हालिदिन्छु र अलिकति थोरै लेमन पनि स्क्विज गरिदिन्छु। अब यसलाई फेरि एकैछिन ग्राइन्ड गरिदिउँ। र यतिको भएपछि यो मोमोको चटनी रेडी हुन्छ। र अब त्यसपछि मैले मोमोको स्टफिङको लागि इन्ग्रिडियन्ट्सहरू रेडी गर्छु। त्यसको लागि मैले मसिनो गरी राखेको काटेर राखेको प्याज, बन्दा त्यसै गरेर काटेर राखेको, रातो धुलो खुर्सानी आफ्नो इच्छा अनुसार राख्नुहोला, अप्सनल हो। मैले पनिर लिएकी छु 200 ग्राम जति, मसरुम पनि लिएकी छु त्यसै गरेर काटेर। यसमा चाहिँ अलिकति पानी आउँछ, विचार गर्नुहोला। चप गरेर राखेको हरियो धनियाँ, मोमो मसला 1 टेबल स्पुन र 1 टेबल स्पुन अदुवा लसुनको पेस्ट, नुन 1.5 टिस्पुन आफ्नो टेस्ट अनुसार राख्नुहोला र चप गरेको स्प्रिङ अनियन र बटर 50 ग्राम जति। मैले यो सबै इन्ग्रिडियन्ट्सहरूलाई मिक्स गरिदिन्छु। प्याज, हरियो प्याज, मसरुम, यो मसला, पनिर, हरियो धनियाँ, नुन, अदुवा लसुनको पेस्ट र यो बटर अलिकति थोरै मेल्ट गरेर अनि हालिदिनु र यो सबैलाई मिक्स गरिदिनु। इच्छा लाग्छ भने चाहिँ हजुरले आलुलाई बोइल गरेर पनि राख्न सक्नुहुन्छ, मैले चाहिँ राखेकी छैन। र यसपछि यो स्टिम गर्ने भाँडामा मैले तेल स्प्रे गरेर मोमो ऱ्याप गर्छु। मैले चाहिँ यो ऱ्याप लिएकी छु, सजिलोको लागि मैले यो लिएँ, तर हजुरले आफैले पनि घरमा डो बनाउन सक्नुहुन्छ। अल पर्पज फ्लावर, थोरै नुन र तेल हालेर हजुरले डो बनाउन सक्नुहुन्छ। यसै गरेर यो मैले मोमो लाम्चो र कोही गोलो गरेर ऱ्याप गर्छु। मोमो जति खाए पनि खाउँ खाउँ लाग्ने एकदमै फेमस डिस हो, सबैलाई मनपर्छ यो। मैले राखेको भेजिटेबलहरूमा हजुरले अरू एड पनि गर्न सक्नुहुन्छ अथवा मन पर्दैन भने त्यसको सट्टामा अरू पनि प्रयोग गर्न सक्नुहुन्छ आफ्नो इच्छा अनुसार। म यस्तै यस्तै रेसिपीहरू लिएर हजुरको सामु आउनेछु। मेरो च्यानललाई सब्सक्राइब र बेल आइकन प्रेस गर्न चाहिँ नभुल्नुहोला। मैले पानी अलरेडी तताउन पनि राखिसकेकी छु। मैले यो सबै मोमोहरू ऱ्याप गरेर सिद्धाइसकेँ र हेर्नुहोस् त, यो पानी पनि बोइल भइसक्यो। अब यसमा यो मोमोलाई स्टिम गर्न राखिदिनुपर्छ। भेजिटेबल मोमो भएकोले यो धेरै बेर लाग्दैन पाक्नलाई, 10 मिनट्स जतिमा पाक्छ। हेर्नुहोस् त, अब 10 मिनट जति भइसक्यो राखेको। अब हेरौँ कस्तो हुन्छ। बास्ना पनि त्यत्तिकै मिठो आएको छ। हेर्नुहोस् त, यो भेजिटेबल मोमो रेडी भयो। यसलाई हामीले चटनीसँग सर्भ गर्न सक्छौँ, खानाको रूपमा, मिलको रूपमा अथवा खाजाको रूपमा, बच्चाहरूलाई स्कुल खाजाको रूपमा पठाउन पनि सक्छौँ। र हेर्नुहोस् त, मिठो स्वादिलो भेजिटेबल मोमो तयार भयो।